All about BSc biology in Nepal. BSc बायोलोजीको बारेमा सम्पूर्ण जानकारी मैले यस भिडियोमा लिएर आएको छु। Eligibility criteria, entrance exam, fee structure, colleges, seats, syllabus, scope सम्पूर्ण जानकारी बीएससी बायोलोजीको बारेमा त्रिभुवन युनिभर्सिटीको अन्डरमा जुन यो विषय रहेको छ, कोर्स रहेको छ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यसरी सिलेबस पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा सिलेबस पनि देखाउनेछु। त्यस्तै गरी कलेजेसहरूको लिस्ट, कन्स्टिट्युट क्याम्पसेस त्रिभुवन युनिभर्सिटीको अन्डरमा सरकारी क्याम्पसेसहरू, त्यस्तै गरी यसरी चाहिँ सिलेबस रहेको छ भनेर सिलेबस पनि देखाउने नै छु। बीएससी 4 इयर सिस्टमको स्ट्रक्चर हेर्न सक्नुहुन्छ भने स्कोप पनि के रहेको छ सिलेबस अनुसार, पछि केमा काम गर्न सकिन्छ भनेर देखाउने छु। अब भिडियो सुरु गरौँ। बीएससी बायोलोजी भनेको चाहिँ 4 वर्षे कोर्स हो, बीएससी प्रोग्राम हो यो चाहिँ त्रिभुवन युनिभर्सिटीको, जसमा चाहिँ हामीले +2 बायोलोजी पढेपछि बायोलोजीको फिल्डमा हामीले चाहिँ एडभान्स स्टडिजहरू, करियर बनाउनको लागि रिसर्च प्रोजेक्टहरू हुन्छ, environmental conservation, health care, education, यस्तै धेरै बायोलोजीको फिल्डहरूमा जान सक्छौँ, जस्तो जुलोजी, बोटनी, यस्तै माइक्रोबायोलोजी। हामीलाई के पढ्न इच्छा छ, के गर्न इच्छा छ, ल्याबहरू, त्यस्तै गरी थ्योरी, रिसर्च जम्मै हामीले चाहिँ थेसिसहरू सबै पढ्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई पछि फ्युचरमा रिसर्च गर्नको लागि अनि आफ्नो त्यो करियर बनाउनको लागि यो फिल्डमा आफूलाई इन्ट्रेस्ट भएको हुन्छ नि त। त्यसरी चाहिँ हामीले डिफ्रेन्ट जब अपर्च्युनिटिजहरू पाउँछौँ है। त्यसको लागि चाहिँ हामीले बीएससी बायोलोजी पढ्नुपर्ने हुन्छ त्रिभुवन युनिभर्सिटीको अन्डरमा। त्यसको लागि पनि इलिजिबिलिटी क्राइटेरियाहरू रहेको छन्। अब्जेक्टिभ चाहिँ बीएससी बायोलोजीको चाहिँ यस्तै रिसर्च साइन्टिस्टहरू बनाउने, इनोभेटर्सहरू, बायोटेक्नोलोजिस्टहरू बनाउने, यस्तै कोर यो बायोलोजी पढिसकेपछि त्यसमा चाहिँ एक्सपर्टहरू बनाउने, बायोलोजिस्टहरू होइन, अनि यस्तै बोटनिस्ट, जुलोजिस्ट, माइक्रोबायोलोजिस्ट, जसले गर्दा उनीहरूले पछि साइन्स कम्युनिटीमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छन्। इभ्यालुएसन चाहिँ यसको हाम्रो 7वटा विषय रहेको छ हरेक इयरमा। 100 मार्क्सको वेटेज रहेको छ थ्योरीको भने प्र्याक्टिकल 50 मार्क्सको वेटेज रहेको छ र प्रोजेक्ट वर्क पनि रहेको छ, जसलाई थेसिस पनि भन्न सकियो, जसको चाहिँ वेटेज 100 मार्क्स रहेको छ। अनि यो 4 वर्षको कोर्स रहेको छ। यसमा चाहिँ ग्रेडिङ सिस्टम यसरी स्केल हेर्न सक्नुहुन्छ, 75% एन्ड एबोभ कसरी हुन्छ र त्यो बिलो 35% भनेको फेल हो भनेर। र यसको लागि पनि हामीले पढ्नको लागि इलिजिबिलिटी क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ। बीएससी बायोलोजीको एडमिसन क्राइटेरिया चाहिँ एभ्री इयर आइओएसटीले इन्ट्रान्स एक्जाम कन्डक्ट गर्ने गर्छ बीएससी जेनरलको। बीएससीको इन्ट्रान्स एक्जाम एपियर गरिसकेपछि त्यसमा हामीले मिनिमम 50% ल्याइसकेपछि मात्र हामीले एडमिसन गर्न पाउनेछौँ भने यसरी चाहिँ हामीले सबै एप्लिकेसन प्रोसिड्युर्सहरूसँग चाहिँ इलिजिबिलिटी क्राइटेरियाहरूसँग मेल खान जानुपर्ने हुन्छ। त्यसको लागि हामीले अब इलिजिबिलिटी क्राइटेरिया जान्नेछौँ। अब जानौँ बीएससी बायोलोजीको इलिजिबिलिटी क्राइटेरिया। मैले तपाईँहरूलाई पहिला नै भनिसकेको छु, बीएससी बायोलोजी पढ्नको लागि +2मा, ए लेभलमा, डिप्लोमा लेभलमा चाहिँ हामीले बायोलोजी पढेको हुनुपर्नेछ र 200 फुल मार्क्स चाहिँ वेटेज हुनुपर्नेछ बायोलोजी र केमिस्ट्री जोडेर भने सी मिनिमम ल्याएको हुनुपर्नेछ र यसरी चाहिँ एप्लिकेसन प्रोसिड्युरहरूसँग चाहिँ मेल खान जानुपर्नेछ भने इन्ट्रान्स इक्जामको बारेमा जानकारी लिँदै जाँदैछौँ। अब हामीले जानौँ 100 मार्क्सको अब्जेक्टिभ क्वेसन आउँछ भने ग्रुप एबाट केमिस्ट्री र फिजिक्समा एउटा छान्ने, ग्रुप बीबाट चाहिँ बायोलोजी र म्याथमेटिक्समा एउटा छान्ने र ग्रुप सीबाट चाहिँ इङ्ग्लिस एप्टिट्युड चाहिँ कम्पलसरी हामीले इन्ट्रान्स चाहिँ दिनै पर्छ। मतलब ग्रुप सी चाहिँ कम्पलसरी एपियर गर्नै पर्छ, त्यो चाहिँ सबैलाई कम्पलसरी हो जुन ग्रुप छाने पनि। यसरी चाहिँ यो ग्रुप छाने अनुसार चाहिँ हामीले पछि के पढ्ने भन्ने पनि यसमा डिसाइड हुने गर्छ। ग्रुप ए एन्ड ग्रुप बीको वेटेज 40 मार्क्स रहेको छ भने ग्रुप सी कम्पलसरी जुन रहेको छ त्यसको चाहिँ 20 मार्क्स वेटेज रहेको छ। यसरी हाम्रो 100 मार्क्सको इन्ट्रान्स इक्जामको सिलेबस रहेको छ। अब्जेक्टिभ क्वेसनहरू आउने गर्छ 1 मार्क्सको, जहाँ चाहिँ हामीले फिजिक्समा अथवा म्याथमेटिक्समा अलिक बढी हिसाब गर्नुपर्ने हुन्छ भने बायोलोजीको चाहिँ सजिलै हुन्छ, त्यो चाहिँ आफूले जान्नुपर्ने हुन्छ भने इङ्ग्लिस त हामीलाई थाहै छ, गाह्रो नहोला खासै, तर हजुरहरूले मिहिनेत गर्नुपर्ने हुन्छ, इन्ट्रान्सको प्रिपेयर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ त्यत्तिकै चाहिँ हुँदैन है। स्क्रिनमा हेर्न सक्नुहुन्छ, मैले हजुरहरूलाई देखाउँदैछु 2082 model question of BSc entrance exam. यो चाहिँ आइओएसले प्रिपेयर गरेको हजुरहरूको लागि सजिलो होस् भनेर मोडल क्वेसनले चाहिँ तपाईँहरूले आइडिया दिनु होला। यसरी क्वेसन आउँछ प्याटर्न वाइज, यसरी तपाईँहरूले चाहिँ इन्ट्रान्स एपियर गर्नुपर्ने हुन्छ, सेलेक्ट गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ भनेर। ग्रुप एमा तपाईँहरूले फिजिक्स अथवा केमिस्ट्रीमा एउटा चुज गर्नुहोला। पछि के पढ्ने, फिजिक्स पढ्नुभयो भने मतलब चुज गर्नुभयो भने सजिलो हुन्छ फिजिकल लाइनमा जानलाई। केमिस्ट्री पनि केमिस्ट्री लाइनमा जानु छ, बीएससी केमिस्ट्री पढ्नु छ भने केमिस्ट्री चुज गर्नु होला, बीएससी फिजिक्स पढ्नु छ भने फिजिक्स चुज गर्नु होला। अनि ग्रुप बीमा आउँदाखेरि बायोलोजी अर म्याथमेटिक्समा तपाईँहरूले बायोलोजी पढ्नु छ भने म्याथमेटिक्स सेलेक्ट नगर्दा हुन्छ, फिजिकल लाइनमा हो भने चाहिँ म्याथमेटिक्स सेलेक्ट गर्नै पर्यो, ग्रुप सी चाहिँ कम्पलसरी भयो। यसरी 2081 को पनि क्वेसनहरू हेर्नु होला हजुरहरूले। यो 2081 ब्याचको मोडल क्वेसन हो। यो चाहिँ 2081 को पनि सेम रहेको छ 2082 जस्तै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्लू थिम रहेको छ यो पिडिएफको, यो डकुमेन्टको भने अघि नै व्हाइटमा हामीले हेऱ्यौँ 2082 को। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ कि यो चाहिँ डिफ्रेन्ट इयरको।
टियुले मोडल क्वेसनहरू प्रोभाइड गरेको छ आइयुएसटी वेबसाइटमा। त्यहाँ चाहिँ तपाईँहरूले डाउनलोडमा गएर क्लिक गरेर डाउनलोड गर्नु होला र प्रिभ्यू गर्नु होला, चेक गर्नु होला, यो प्रोसेस प्याटर्नहरू बुझ्नु होला कसरी क्वेसन सोधिनेछ भनेर। यसरी तपाईँहरूले फर्मेट बुझिदिनु भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ कि इन्ट्रान्सको लागि। त्यही भएर तपाईँहरूले प्रिपेयर गर्नुपर्ने हुन्छ, पहिले नै प्रिपेयर गर्नु होला। बायोलोजी पढ्नेहरूलाई के गाह्रो छ र बायोलोजीकै प्रिपेयर गर्ने हो, 11 12 क्लास 11 12बाटै सोध्ने हो भने तपाईँहरूले ग्रुप एबाट चाहिँ केमिस्ट्री छान्नुपर्ने हुन्छ, किनभने पछि केमिस्ट्री नै पढ्न पर्ने हुन्छ तपाईँहरूले सिलेबसमा पनि। माइक्रोबायोलोजी लिनुहोस् कि तपाईँहरूले जुलोजी लिनुहोस् कि बोटानी लिनुहोस् होइन, बायोलोजीको लागि केमिस्ट्री अनिवार्य छ। त्यसरी तपाईँहरूले तयारी गर्नु होला। इङ्ग्लिस त सजिलै होला। अब हामी फी स्ट्रक्चर बुझौँ। सरकारी क्याम्पसेसमा पढ्ने, टियु कन्स्टिट्युट क्याम्पसेसमा पढ्ने हो भने बिएससी बायोलोजीको फी स्ट्रक्चर थोरैमा 50,000देखि धेरैमा 2 लाखसम्म खर्च हुन्छ 4 वर्षको भने यसरी चाहिँ 52,000देखि 116सम्म पनि हुन्छ है अहिलेको टाइममा। भने प्राइभेट एफिलिएटेडमा पढ्ने हो भने 1,20,000देखि 3 लाखको अन्डरमा चाहिँ हामीले पढेर सकाउन सक्छौँ है त, उम्काउन सक्छौँ हामीले बिएससी बायोलोजी है त। टियु एफिलिएटेड कलेजेसहरूको चाहिँ लिस्ट पनि देखाउने छु मैले हजुरहरूलाई भने यो चाहिँ टियु कन्स्टिट्युएन्ट क्याम्पसेस, सरकारी क्याम्पसेसहरू, टियुको ब्रान्चेसहरू अथवा गभर्मेन्ट क्याम्पसेसहरू रहेको छ। सरकारी क्याम्पसको लिस्टहरू हेर्न सक्नुहुन्छ, 24वटा रहेको छ। जेनरलमा चाहिँ के के पर्छ भनेर देखाइएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यिनीहरू पर्छ भनेर मैले तपाईँहरूलाई देखाएँ है त। भने अब तपाईँहरूलाई चाहिँ मैले कन्स्टिट्युएन्ट क्याम्पसेसको लिस्ट देखाएँ। बिएससी बायोलोजीमा पढाइ हुने भनेपछि जेनरल भनेपछि त्यही त हो। अब तपाईँहरूलाई चाहिँ मैले एफिलिएटेड कलेजेसहरूको लिस्ट देखाउने छु, जहाँ चाहिँ जेनरल बिएससी जेनरल भनेपछि त्यहाँ बिएससी बायोलोजी पढाइ हुन्छ भने बुझ्नु होला हजुरहरूले। त्यो क्याम्पसेसहरू काठमाडौँ भ्यालीमा कति रहेको छन् र यो आउटसाइड भ्यालीमा कति रहेको छन् र कुन कुन क्याम्पसमा चाहिँ तपाईँहरूले बिएससी बायोलोजी पढ्न सक्नुहुन्छ त्यो चाहिँ हेर्नु होला है त। यहाँ लिस्टहरू हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यसरी चाहिँ लगभग धेरै नै क्याम्पसहरू एफिलिएटेड रहेका छन् आइयुएसटीको अन्डरमा। त्यहाँ चाहिँ अब सबै क्याम्पसमा चाहिँ बायोलोजी पढाइ हुन्छ, बिएससी बायोलोजी माइक्रोबायोलोजी पढाइ हुन्छ भन्ने हुँदैन, किनभने जेनरलमा चाहिँ कुनैमा हुन्छ है। बिएससी जेनरलमा मात्रै पढाइ हुनेमा चाहिँ कुनैमा माइक्रोबायोलोजी पनि पढाइ हुन्छ, सबैमा माइक्रोबायोलोजी चाहिँ हुँदैन है, कुनैमा चाहिँ माइक्रोबायोलोजी मात्रै पढाइ हुन्छ, त्यस्तो हुन्छ। तपाईँहरू यो ध्यान दिएर लिस्ट हेर्नु होला। र जेनरल भनेपछि पढाइ हुन्छ भने बुझ्नु है बिएससी बायोलोजी। यसरी चाहिँ हाम्रो 50वटा कलेजेस रहेका छन्, 40वटा चाहिँ आउटसाइड भ्याली रहेका छन् भने 10वटा चाहिँ इनसाइड भ्यालीमा रहेका छन्। टियु कन्स्टिट्युएन्ट क्याम्पसेस चाहिँ टोटलमा 23वटा रहेका छन्। अब यो मध्येमा पनि तपाईँहरूको काठमाडौँ भ्यालीमा चाहिँ लगभग 5वटा रहेका छन् सरकारी क्याम्पसेसहरू, जसलाई चाहिँ मैले टप 5मा राखिदिइसकेको छु भने बाँकी चाहिँ आउटसाइड भ्यालीमा रहेको चाहिँ 23सम्म राखिदिएको छु भने 27 चाहिँ टियु एफिलिएटेड कलेजेस रहेका छन्, जहाँ चाहिँ जेनरल पढाइ हुन्छ, जेनरल हाम्रो बिएससी बायोलोजी पढाइ हुन्छ भने 50वटा इन्स्टिट्युसन्स भन्नाले कन्स्टिट्युएन्ट र प्राइभेट एफिलिएटेड कलेजहरू जोडेर टियुको बिएससी बायोलोजी पढाइ हुने चाहिँ धेरै नै छन् भने 10वटा चाहिँ काठमाडौँमा छन् प्राइभेट र सरकारी जोडेर भने टियु कन्स्टिट्युएन्ट क्याम्पसेस सरकारीमा चाहिँ 75 सिट्ससम्म हुन्छन् भने प्राइभेट एफिलिएटेडमा चाहिँ 50 सिट्स हुन्छन्। यसरी जोडेर लगभग 3000 सिट्स चाहिँ छन् है नेपालभरि। अब चाहिँ हामीले सिलेबसको बारेमा जानकारी लिन जाँदैछौँ, हेर्न सक्नुहुन्छ। 2000 मार्क्सको हाम्रो सिलेबस रहेको छ, जसमा चाहिँ फर्स्ट इयरमा यसरी कोर्स स्ट्रक्चर देखाउन चाहेँ मैले। सेकेन्ड इयरमा हेर्नु होला, थर्ड इयरको हेर्नु होला, फर्स्ट सेकेन्ड इयर हेरिसकेपछि थर्ड इयर हेरिसकेपछि फोर्थ इयरको हेर्नु होला। र यसरी बिएससी जेनरल बायोलोजीको चाहिँ मैले बनाएको छु फर्स्ट इयरको भने यो चाहिँ माइक्रोबायोलोजीको हो भने यसरी चाहिँ सेकेन्ड इयरको जेनरल बायोलोजीको हेर्न सक्नुहुन्छ। त्यस्तै गरी सेकेन्ड इयर माइक्रोबायोलोजीको हेर्न सक्नुहुन्छ भने थर्ड इयरको जेनरल बायोलोजीको सिलेबस पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ माइक्रोबायोलोजीको थर्ड इयरको सिलेबस भयो भने फोर्थ इयरबाट चाहिँ मेजर लिन पर्ने हुन्छ, त्यही भएर बोटनी सुरु हुन्छ, यसरी जुलोजी सुरु हुन्छ, बिएससी बोटनी जुलोजी, यसरी बिएससी माइक्रोबायोलोजीको त पहिलेबाट अलगै छ, देखाइराखेको छु तपाईँहरूलाई मैले भने। यो चाहिँ अफिसियल सिलेबस हो, जसलाई चाहिँ इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले प्रोभाइड गरेको छ। तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, आइयुएसटी वेबसाइटमा अभाइलेबल छ, मोडल क्वेसनहरू पनि अभाइलेबल छन्। यो सिलेबस पनि यसरी first year, second year, third year, fourth year गरेर 2000 मार्क्सको रहेको छ भने स्कोपहरू चाहिँ सिलेबस हेरिसक्नुभयो। अब पढिसकेपछि बिएससी बायोलोजी पढिसकेपछि के के जब अपर्च्युनिटिज छन्, जब प्रोस्पेक्ट्स छन्, के के स्कोप रहेका छन् भन्ने हो भने चाहिँ यसरी लिस्टहरू हेर्न सक्नुहुन्छ। टन्नै स्कोपहरू रहेको छ। यसरी मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइसकेको छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.